प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषद बढीमा 11 सदस्यीय हुने भएको छ। मन्त्रीपरिषदलाई सानो र छरितो बनाउने उद्देश्यसहित प्रधानमन्त्री कार्कीले मन्त्रालयको संख्या घटाउने भएकी हुन्। प्रधानमन्त्री कार्कीले अर्थमन्त्रीमा रामेश्वर खनाल, गृहमन्त्रीमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रीमा कुलमान घिसिङलाई नियुक्त गरिसकेकी छन्। कार्कीले मन्त्रालयलाई चुस्त बनाउने उद्देश्यले एउटै व्यक्तिलाई 2 देखि 3 वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। गृहमन्त्री रहेका ओमप्रकाश अर्याललाई कानून मन्त्रालयको पनि जिम्मेवारी दिएको छ भने ऊर्जा मन्त्री कुलमान घिसिङलाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास समेत गरी 3 वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्की अन्य मन्त्रीहरू पनि नियुक्त गर्ने तयारीमा छिन्। मंगलबार मात्र कार्कीले वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहितसँग भेट गरेकी छन्। प्रधानमन्त्री कार्की तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर आफूले विशेष परिस्थितिमा सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरेकी थिइन्। उनले रोहितलाई आफू नेतृत्वको सरकारमा सहभागी हुन आह्वान गरेकी थिइन्, तर जवाफमा डाक्टर रोहितले आफूले सरकारलाई सहयोग गर्ने तर अस्पतालको काम र बिरामीलाई छोडेर सरकारमा सहभागी हुन नसक्ने बताएका थिए।
यहाँ छोडेर आउने, यत्रो छ काम, यहाँ छोडेर आउने।
विज्ञ टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते, बिरामीहरूले छोडेर आउँदैन।
हस् हस्, धन्यवाद धन्यवाद।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा मन्त्रीपरिषद विस्तार गर्न कार्कीलाई सहज छैन। उनले मन्त्रीपरिषद विस्तार गर्दा कुनै पनि राजनैतिक दलमा आबद्ध नभएका आम जनताले रुचाएका व्यक्तिलाई मन्त्री बनाउने उद्घोष गरेकी छन्। सबै मन्त्रीहरू गैर राजनैतिक हुने बताएसँगै निष्कलङ्क व्यक्तिलाई खोजेर मन्त्री पद दिन कार्कीलाई चुनौती नै छ। सेनाका पूर्वरथी बालानन्द शर्माको पनि कार्की नेतृत्वको सरकारमा सहभागी हुने चर्चा छ। उनले रक्षा मन्त्रालयको जिम्मेवारी पाउने चर्चा छ। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि मन्त्री पद खान बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री सुशीला कार्कीले उनलाई भेट्नै दिइनन्। अहिले हर्क सरकारप्रति आक्रोश पोखिरहेका छन्। 3 जना मन्त्री बनिसकेकाले अब थपिने मन्त्रीहरूमा समावेशिता झल्किने गरी व्यक्ति खोजिने पनि उनले बताएकी छन्। त्यसो त यो सरकार 6 महिनाका लागि मात्र हो। यो अन्तरिम अर्थात् चुनावी सरकार भएकाले आगामी फागुन 21 गते जसरी पनि चुनाव गराउनु पर्ने जिम्मेवारी यो सरकारलाई छ। त्यसैले अहिलेको सरकारको मुख्य प्राथमिकता नै तोकिएको समयमा चुनाव र सुशासन कायम हो। तसर्थ धेरै मन्त्रालय गठन गरेर सरकारलाई अनावश्यक भार दिनुको सट्टा मुलुकको हितका लागि सही रूपमा बजेटलाई कार्यान्वयन गर्नु नै सरकारको अहिलेको प्राथमिकता हो। कुनै समय आफ्ना आसेपासेहरूलाई भाग पुर्याउन 64 सदस्यीय मन्त्रीपरिषद समेत गठन भएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा 64 सदस्यीय मन्त्रीपरिषद गठन गरिएको थियो, जसको चौतर्फी आलोचना भएको थियो। दलीय भागबण्डाबाट माथि उठेर प्रधानमन्त्री कार्कीले अहिले थोरै सदस्य रहेको चुस्त मन्त्रीपरिषद गठन गर्ने तयारी गरेकी छन्। जेनजीको आन्दोलनको बलमा बनेको यो सरकारलाई नागरिक सरकार भनिएको छ। यो सरकारलाई जनताको मुद्दाभन्दा बाहिर गएर व्यक्तिगत लाभ हानि हेरेर काम गर्ने छुट छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।